नमस्कार सम्पूर्णमा। आज मैले फेसबुक पेज अथवा फेसबुक प्रोफाइललाई पर्मानेन्टली कसरी डिलिट गर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। तपाईको पनि कुनै कारणवश तपाईको फेसबुक पेज अथवा तपाईको फेसबुक प्रोफाइल डिलिट गर्नुपर्ने भएमा तपाई पर्मानेन्टली फेसबुकलाई डिलिट गर्न चाहनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईलाई सम्पूर्ण जानकारी मिल्नेछ। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले आफ्नो फेसबुक प्रोफाइल डिलिट गर्नको लागि, फेसबुक एकाउन्टलाई तपाईले डिलिट गर्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुक ओपन गर्नुहोला। यसरी फेसबुक ओपन गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ राइट साइडमा आफ्नो लोगो, त्यसैमा क्लिक गर्नुहोला थ्री डटमा। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले अलि तल स्क्रोल गर्दै जानुहोला। स्क्रोल गर्दै जाँदा यहाँ तलनिर तपाईले पाउनुहुनेछ सेटिङ एन्ड प्राइभेसी, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि त्यसैको तल यहाँनिर सेटिङ पाउन सक्नुहुनेछ, सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई यस्तो इन्टरफेस खुलेर आउनेछ। पहिला अलग तरिकाबाट एकाउन्ट डिलिट हुन्थ्यो भने अहिले तरिका चेन्ज भएको छ। यो मेटा आइसकेपछि यहाँनिर अहिले एकाउन्ट डिलिट गर्ने तरिका चेन्ज भइसकेको छ। त्यसैले यहाँनिर देख्न सक्नुहुनेछ एकाउन्ट सेन्टर, एकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले अलि तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ पर्सनल डिटेल्स, पर्सनल डिटेल्समा क्लिक गर्नुहोला। यहाँनिर तपाईको सम्पूर्ण डिटेल्स देखिनेछ, तपाईको कन्ट्याक्ट नम्बर, जिमेल आइडी अनि जन्ममिति सम्पूर्ण कुरा यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँनिर अन्तिममा देख्न सक्नुहुनेछ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल, त्यसैमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर डिएक्टिभेसन और डिलिटेसन लेखेको छ नि, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले पेज अथवा फेसबुक एकाउन्ट कुनलाई तपाईले डिलिट गर्न चाहनुहुन्छ त्यसलाई चुज गर्नुहोला। त्यसलाई चुज गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईलाई भनेको छ डिएक्टिभेसन गर्न चाहनुहुन्छ या डिलिट गर्न चाहनुहुन्छ। डिएक्टिभेसन गर्यो भने तपाईले केही दिनको लागि हराउनेछ, फेरि तपाईले आफ्नो फेसबुक एकाउन्टलाई पछि रिकभर गरेर चलाउन सक्नुहुनेछ भने डिलिट गरिसकेपछि तपाईको फेसबुक कहिल्यै पनि दोबारा नफर्किने गरी डिलिट हुनेछ। तपाईलाई डिलिट गर्नको लागि तल डिलिट एडिसनल फेसबुक प्रोफाइल भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि यहाँनिर तपाईलाई फेसबुकले क्वेसन गर्छ कि तपाई किन फेसबुक एकाउन्ट किन डिलिट गर्दै हुनुहुन्छ भनेर तपाईलाई यहाँनिर यसरी सो गर्नेछ। तपाईले कुनै पनि एउटा रिजन दिन सक्नुहुनेछ, तपाईले कुनै पनि रिजन दिन सक्नुहुनेछ, एउटा रिजनलाई चुज गर्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले देख्न सक्नुहुनेछ अर्को इन्टरफेस खुलेर आउनेछ। अर्को इन्टरफेसमा कन्टिन्यूमै क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले तल स्क्रोल गर्दै जानुपर्ने हुन्छ। यहाँनिर फेरि कन्टिन्यूमै क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो फेसबुक एकाउन्टको पासवर्ड राख्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको फेसबुक एकाउन्ट हमेसाको लागि डिलिट भएर जानेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।